ल भाइ बहिनीहरू, तपाईँहरूको लागि चाहिँ यो अप्लाइड केमिस्ट्रीको यो चाहिँ पार्ट 2 हो है। अप्लाइड केमिस्ट्रीको चाहिँ यो चाहिँ पार्ट 2 हो है। यो पार्ट 2 किन बनाउनु भयो हो भन्नु सोच्नु भयो होला तपाईँहरूले होइन। पार्ट 2 किन बनायो भने चाहिँ यो च्याप्टरबाट तपाईँहरूले चाहिँ धेरै क्वेसन, म्याक्सिमम् क्वेसन यही च्याप्टरबाट सोध्छ होइन, यही च्याप्टरबाट सोध्छ। यहाँबाट तपाईँहरूले चाहिँ चारवटा टपिक पढ्नुपर्छ नि त होइन। यहाँबाट तपाईँहरूले चाहिँ यो चारवटा टपिक हो होइन पढ्नुपर्ने। तपाईँहरू चाहिँ पहिलो टपिक के हो? पहिलो टपिक तपाईँहरूले चाहिँ यो पोलिमर हो होइन, पोलिमर, त्यसपछि डाइज, त्यसपछि ड्रग्स, त्यसपछि पेस्टिसाइड, यी चारवटा टपिकहरू छ है। त्यही भएर मैले यो भिडियो चाहिँ सेपरेट बनाइदिएर आउँ, किनभने तपाईँहरूलाई चाहिँ बढी के नहोस् होइन, प्रेसर नपरोस् कि होइन। किनभने अब तपाईँहरूले चाहिँ कलेजमा पढाउँदैन नि त होइन यो अप्लाइड केमिस्ट्री होइन। अनि एउटै च्याप्टरमा होइन, एउटै टपिकमा धेरै भनेर चाहिँ तपाईँहरूले चाहिँ धेरै प्रेसर पर्छ नि त। त्यही भएर मैले यो चाहिँ अलग्गै ल्याएको छु होइन। तपाईँहरूले चाहिँ यो अलग्गै पनि पढ्नु होला है, अलग्गै पढ्नु होला तपाईँहरूले है। ल ल हेर त, पहिला पेस्टिसाइडमा जाउँ होइन। पेस्टिसाइड भनेको के हो? तपाईँहरूले चाहिँ यहाँबाट तपाईँहरूले यो पेस्ट भनेको के हो र साइड भनेको के हो होइन। पेस्ट भनेको के हो, साइड भनेको के हो, तपाईँले अलग अलग यहाँ पेस्ट भनेको के हो र पेस्टिसाइड भनेको के हो, यो तपाईँले थाहा पाउनुपर्ने कुरा हो। र पेस्टिसाइडको तपाईँ इक्जाम्पलहरू पढ्नुपर्ने हुन्छ है, इक्जाम्पलहरू है। अनि त्यसपछि तपाईँहरूले चाहिँ यो इन्सेक्टिसाइड भनेको के हो, इन्सेक्टिसाइडको तपाईँले डेफिनेसन र विथ इक्जाम्पल है। अनि त्यसपछि हर्बिसाइड है, हर्बिसाइड अर यो विडिसाइड भन्छ होइन, तिनीहरूको पनि इक्जाम्पल सहित तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ है, एकदम इम्पोर्टेन्ट हो है। अनि तलको यो दुईवटा खासै इम्पोर्टेन्ट त छैनन् होइन, इम्पोर्टेन्ट त छैन त्यो। तपाईँहरू चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ माथिको दुईवटा हो है। माथिको दुईवटा कुन कुन, यो तपाईँको चाहिँ एउटा पेस्टिसाइड होइन, एउटा पेस्टिसाइड, अर्को इन्सेक्टिसाइड होइन, पेस्टिसाइड र इन्सेक्टिसाइड, अनि यो हर्बिसाइड होइन, इन्सेक्टिसाइड हर्बिसाइड यो एकदम इम्पोर्टेन्ट र यो फङ्गिसाइड खासै इम्पोर्टेन्ट छैन होइन। रोडेन्टिसाइड, यो रोडेन्टिसाइड पनि इम्पोर्टेन्ट छैन होइन। तपाईँलाई सोध्नु भनेको चाहिँ यो माथिको तिनवटा नै हो है। अनि त्यसपछि यो तपाईँहरूको चाहिँ एकदम फङ्सनहरू है, तल जति पनि भन्छ नि यिनीहरूको चाहिँ तपाईँहरूले स्ट्रक्चर पनि पढ्नुपर्छ र यिनीहरूको फङ्सन पनि पढ्नुपर्छ होइन। फङ्सन तर फङ्सन तपाईँहरूले चाहिँ पढ्नुपर्ने हो होइन, स्ट्रक्चर तपाईँहरूले चाहिँ आइहाल्छ, किनभने स्ट्रक्चर त अब बिएससीको स्ट्रक्चर कसलाई नआउला होइन। अब तपाईँहरूले चाहिँ स्ट्रक्चर यिनीहरूको आइहाल्छ होइन। अब यो यहाँ मिथोक्सी कलरको छ, यो मिथोक्सी कलर त्यति इम्पोर्टेन्ट छैन र जति इम्पोर्टेन्ट हाम्रो यो छ होइन, एकदम यो बिएससी र डिडिटी एकदम के हो इम्पोर्टेन्ट हो यो च्याप्टर यो टपिकबाट होइन। यिनीहरूको चाहिँ स्ट्रक्चर र फङ्सन पढ्ने है। ल अनि तपाईँहरू चाहिँ यो 2,4 डाइक्लोरो होइन फिनोक्सी एसिटिक एसिड र ट्राइक्लोरो फिनोक्सी एसिटिक एसिड, यो दुईवटा मध्ये एउटा चाहिँ आउँछ ल है, दुईवटा मध्ये एउटा चाहिँ आउँछ। यिनीहरूको चाहिँ फङ्सन याद गर्ने होइन, स्ट्रक्चर तपाईँहरूले चाहिँ आइहाल्छ। स्ट्रक्चर के छ र होइन, 2,4 भनेपछि 2 पोजिसन र 4 पोजिसनमा दुईवटा क्लोरिन जोडिदिने होइन। त्यसपछि बेन्जिनको माथि चाहिँ फिनोक्सी भनेपछि होइन तपाईँको चाहिँ यो फिनोक्सी भनेपछि OCH3 जोड्ने होइन, OCH3 जोड्ने, अनि चाहिँ एसिटिक एसिड हुन्छ क्या। यसरी तपाईँहरूले यो स्ट्रक्चर तपाईँहरूले चाहिँ मजाले जान्नुहुन्छ होइन, तर तपाईँहरूले यहाँ के गर्नुपर्ने हुन्छ, यसको फङ्सनहरू याद गर्नुपर्ने हुन्छ है। अनि जस्तै पेन्टाक्लोरोफिनल, अब पेन्टाक्लोरोफिनलको कसलाई आउँदैन भन त, पेन्टाक्लोरोफिनल हेर त पाँचवटा कुनामा चाहिँ के हुन्छ, क्लोरिन हुन्छ र एउटा साइडमा के हुन्छ, OH ग्रुप हुन्छ, अनि त्यसैलाई भन्छ पेन्टाक्लोर होइन। तपाईँहरूले चाहिँ यो स्ट्रक्चर जान्नु सक्नुहुन्छ होइन, जान्नुहुन्छ, तर तपाईँहरूले यहाँ पढ्नुपर्ने फङ्सन हो नि त होइन, फङ्सन हो, त्यही भएर फङ्सन एकदम इम्पोर्टेन्ट छ है यिनीहरूको। ल अब त्यसपछि तपाईँहरूको चाहिँ यहाँबाट पेन्टाक्लोराइड नाइट्रोबेन्जिन, ल पेन्टाक्लोराइड नाइट्रोबेन्जिन पनि एकदम इम्पोर्टेन्ट हो, तपाईँहरूले चाहिँ त्यसको फङ्सन र स्ट्रक्चर पढ्नु होला है। अनि यो टियर ग्यास तपाईँहरूले चाहिँ यो उसमा पनि पढ्नुहुन्छ क्लोरोफर्ममा है, एकदम इम्पोर्टेन्ट हो टियर ग्यास पनि है। ल त्यसपछि चाहिँ how can pesticide pollute environment, एकदम इम्पोर्टेन्ट क्वेसन, सर्ट नोटमा तपाईँहरूको आउँछ है, सर्ट नोटमा आउँछ। तपाईँहरू चाहिँ पेस्टिसाइडले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई कसरी पल्युट गर्छ, पल्युसन गर्छ भनेर चाहिँ आउँछ कि। अब त्यसपछि अब तपाईँहरूले चाहिँ होइन त्यो अब घाँस मार्ने चाहिँ औषधि हाल्यो भने माटोमा होइन, त्यो के अरे खेतमा होइन, तपाईँहरूले चाहिँ के हुन्छ पछि तपाईँहरूको त्यो खेतको होइन त्यो जुन अब फर्टिलिटी हुन्छ होइन त्यो माटोको, त्यो चाहिँ घट्दै जान्छ होइन, अनि हाम्रो चाहिँ ग्रेन्सहरू चाहिँ बिग्रिन्छ अनि उत्पादन हुँदैन। त्यस्तो तपाईँहरूले चाहिँ अब भन्ने हो कि कसरी चाहिँ पेस्टिसाइडहरूले चाहिँ होइन हाम्रो इन्भाइरोमेन्टलाई गर्छ। अनि चाहिँ त्यसपछि तपाईँहरूले चाहिँ यो धेरै जनावरहरूमा होइन, जस्तै अब किरा फटेङ्ग्राहरू सबै मर्छन् होइन, किराहरू फटेङ्ग्राहरू मर्छन्, राम्राहरू सर्प यिनीहरू मुसाहरू मर्छन् होइन, एकदम इम्पोर्टेन्ट। अनि अन्त यो अर्थवर्महरू पनि मर्छन् त्यो पेस्टिसाइडहरूले होइन। त्यही भएर तपाईँ चाहिँ यो इन्भाइरोमेन्टलाई कसरी असर पार्छ कि मान्छेलाई पनि असर पारेर हुन्छ नि त, त्यसैले आफ्नो ल्याङ्ग्वेजमा लेख्ने कि पढ्ने मस्त पहिलो कुरा बुझ्ने, त्यसपछि आफ्नो ल्याङ्ग्वेजमा लेख्ने। अप्लाइड केमिस्ट्री भनेको त्यही हो है, रट्ने पनि हो, बुझेर लेख्ने पनि हो है। अनि ड्रग्स च्याप्टर छ अब, अनि ड्रग्स टपिक, यो टपिकमा तपाईँहरूले चाहिँ के छ भने चाहिँ ड्रग्स भनेको के हो होइन, अनि डब्लुएचओको अनुसार होइन यसको मेन युजेसहरू होइन, मेडिसिन होइन, मेडिसिनको मेन युजेसहरू के छ होइन यो ड्रग्समा होइन। तपाईँ चाहिँ यहाँ क्लासिफिकेसन हेर त, अब यसको ड्रग्सको क्लासिफिकेसन चाहिँ एन्टिसेप्टिक होइन, अनि तपाईँको चाहिँ एउटा इम्पोर्टेन्ट भनेको चाहिँ यो पाइरेटिक होइन, अनि त्यसपछि एनाल्जेसिक, यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो है तपाईँको चाहिँ होइन। अनि डिसइन्फेक्टेन्ट पनि इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले यो सबै के गर्नुपर्ने हुन्छ, यहाँबाट तपाईँहरूले चाहिँ यो टपिकहरू पढ्नुपर्ने हुन्छ है, यो एन्टिपाइरेट एनाल्जेसिक होइन। अनि त्यसपछि होइन यो एन्टी इन्फ्लामेटरी ड्रग्सहरू हैन। यी ड्रग्सहरू तपाईँहरूले चाहिँ यो के हो हैन, यो यिनीहरूको जस्ट हैन, यिनीहरूको के हो र यिनीहरूको फङ्सन के हो, एउटा इक्जाम्पल पनि है, यिनीहरूको एउटा इक्जाम्पल र फङ्सन हैन। अब इक्जाम्पल फङ्सन थाहा भयो भने इक्जाम्पल थाहा भइहाल्छ तपाईँहरूले हैन, फङ्सन के गर्छ अब तपाईँहरूले चाहिँ हैन त्यो गर्ने हैन। यी सबैको एउटा युजेज र इक्जाम्पल हैन, युजेज र इक्जाम्पल पढ्ने हैन। यहाँ स्ट्रक्चर नपढ्दा नि हुन्छ, तपाईँहरूले चाहिँ यिनीहरूको चाहिँ युजेज अनि इक्जाम्पल हैन, युजेज अनि इक्जाम्पल यति पढ्यो भने तपाईँको चाहिँ यो सकिन्छ। केमिस्ट्री इन हैन, केमिस्ट्री सर्भिस टु म्यानकाइन्ड भन्ने च्याप्टर तपाईँको चाहिँ सकिन्छ है। यो भिडियोलाई चाहिँ मैले जस्तो तपाईँहरू चाहिँ पार्ट टूमा ल्याएन, तपाईँहरूले चाहिँ त्यो सकेर यो च्याप्टर पढ्नु होला अथवा यो सकेर त्यो च्याप्टर पढ्नु होला है त। ल तपाईँहरूले चाहिँ हेल्प भयो होला है, जतिसम्म मैले तपाईँहरूले चाहिँ भिडियोहरू चाहिँ त्यो हेल्पफुल भिडियो चाहिँ ल्याइरहेको छु होइन तपाईँहरूको लागि भनेर होइन। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला र एउटा साथीलाई के गर्नु होला, च्यानल यो के भिडियो के गर्नु होला, सेयर गर्नु होला है त। एउटा साथीले यो भिडियो के गर्नु होला, सेयर गर्नु होला है त मेरो लागि भनेर है। ल आजको भिडियोमा चाहिँ हामी यति भन्न चाहन्छौँ र अर्को कुन टपिकमा तपाईँहरूले चाहिँ भिडियो चाहिन्छ त्यो टपिक तपाईँहरूले चाहिँ कमेन्टमा भन्न नभन्नु होला है। कमेन्टबाट म चाहिँ सबै भिडियोहरू चाहिँ होइन कमेन्टबाटै बनाएर आउँछु कि होइन, कमेन्टमा के गरिराख्नु भाइहरूले भनेर चाहिँ होइन, भाइ बहिनीहरूले ल त्यहीबाट म चाहिँ भिडियो बनाएर आउँछु। तपाईँहरूले चाहिँ कुन टपिकमा भिडियो चाहिन्छ त्यो टपिक चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा सट्ट लेखिहाल्ने, त्यसमा भिडियो आइहाल्छ है। ल त तपाईँहरू राम्रोसँग पढ्दै गर्नुहोस् होइन, बोर्ड आइसक्यो टाउकोमा, अब तपाईँहरूले पढ्ने मात्रै हो है काम। अनि तपाईँहरूको चाहिँ हेल्प गर्न यहाँ दाइ रेडी छ अलवेज, तपाईँहरूले जे पनि चाहिन्छ जस्तो हेल्प चाहिन्छ तपाईँहरूले चाहिँ मजाले पाउन सक्नुहुन्छ मेरो मबाट चाहिँ है। ल आजको भिडियोमा यति चाहिँ होइन, अर्को भिडियोमा भेटौँला, राम्रोसँग पढ्दै गर्नु होला है। ल बाई बाई।